साथीहरू, गएको ज्येष्ठ 15 गते रुकुमको नवराज विक भन्ने केटाले आफ्नो प्रेमिका सुषमा ठकुरीलाई लिन उनको घरमा गए 19 जनाको टोलीले। त्यस पश्चात सुषमा ठकुरीको घरको मान्छेले ती टोलीलाई पिटे, लखेटे र त्यो घटना चाहिँ एउटा हिंसाको रूप लियो। तत्पश्चात त्यो घटनाको विरोध गर्दै काठमाडौँको सडकमा हाम्रा देशका नेता भनाउँदा नेता पूर्व प्रधानमन्त्री समेत रहेका एकजना डाक्टर बाबुराम भट्टराई र रविन्द्र मिश्र साझा पार्टीका नेता र अन्य एकजना छदम कम्युनिस्ट नेता समेत सडकमा उत्रेर त्यो घटनाको विरोध गर्नु त एक ठाउँमा हो, घटना एउटा दलितसँग जोडिएको हुनाले एउटा घटना हुन्छ, तर त्यो बुझिएन कि कुनै पनि केटी, चाहे त्यो दलितको होस्, ब्राह्मणको होस्, वैश्यको होस्, शूद्रको होस्, कसैको केटी चेलीबेटीलाई उसको घरमा बलजफ्ती बिना अनुमतिको लिन जाँदा त्यो घरको प्रतिष्ठा र इज्जतमाथि आँच आउँछ र त्यो घरको मान्छेले कहिले स्वीकार गर्दैन। तर त्यो अस्वीकार गर्ने घटना त्यो हिंसाको रूपमा लियो र त्यस पश्चात जुन घटना भयो त्यो घटनाको विरुद्धमा हाम्रा नेताहरू विरोधमा त आए, तर त्यो घटनाको विरोध मात्रै गरेनन्, हिन्दू समाज र हिन्दू संस्कृतिमाथि प्रश्न चिन्ह खडा गरे र मनुस्मृतिको कुरा गरे, मनुस्मृतिको विरुद्ध गरे कि मनुस्मृतिको कारणले यो घटना भयो, किनभने मनुस्मृतिले स्वजातीय विवाह गर्न इजाजत दिन्छ, तर अन्यलाई मार्न पिट्न मनुस्मृतिले कहिले आज्ञा दिँदैन। तर पनि ती नेताहरूले मनुस्मृतिको विरोध गर्दै हिन्दू सभ्यतामाथि औँला ठड्याएर खुलेआम हिन्दुत्वको विरोध गरे। तर आज एक हप्ता अगाडि जुन काठमाडौँमा पवित्र कार्कीमाथि मोहम्मद आलमले आफ्नो प्रेम प्रस्ताव दिए, पवित्र कार्कीद्वारा त्यो प्रेम प्रस्ताव अस्वीकार गर्दा ती मोहम्मद आलमले ती पवित्र कार्की हाम्री नेपाली चेलीमाथि एसिड आक्रमण गरे र उनलाई घाइते बनाए। आज पवित्र कार्की हाम्री चेलीको बेटीको जीवन नै दुर्भाग्यपूर्ण भयो र दुर्घटनामय भयो, उनको लाइफ नै बर्बाद हुन पुग्यो। तर आज ती नेताहरू जो मनुस्मृति मनुवाद मुर्दाबाद भन्दै नारा लगाए घन्काए, ती नेताहरू आज कुन दुलोभित्र पस्या छन्? के आज ती मोहम्मद आलमको विरोधमा ती नेताहरू सडकमा आउनु आवश्यक छैन? के ती मोहम्मद आलमको कुरान आज दोषी भएन उनको नजरमा? कि मोहम्मद आलमको इस्लाम दोषी छैन आज उनको नजरमा? हो मित्रगण, कुनै पनि सभ्यता संस्कृति आदर्शले, कुनै पनि दर्शनले त्यस्ता घटना गर्न अनुमति दिँदैन। तर पनि हाम्रो मुलुकमा यी छदम धर्मनिरपेक्ष आफूलाई भनाउँदाहरूले हिन्दूमाथि, हिन्दुत्वमाथि, हिन्दू संस्कृतिमाथि कुनै पनि अनावश्यक मुद्दा उठाई हिन्दू समाजलाई बदनाम गर्ने यी छदम धर्मनिरपेक्ष नेताहरूले हिन्दुत्वमाथि आक्रमण गर्ने गरेका छन्। आज यो घटनाले अस्पष्ट यिनीहरूको अनुहार, यिनीहरूको चरित्र, यी नेताहरूको अस्पष्ट र उदाङ्गो भएको छ साथीहरू। यसकारणले हाम्रो देशमा हिन्दुत्वमाथि जुन षड्यन्त्र भइरहेको छ, हिन्दू दर्शनलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। दुनियाँको एक मात्र हिन्दू राष्ट्र थियो मित्रगण, जुन आज हामीले यी धर्मनिरपेक्ष छदम धर्मनिरपेक्ष नेताहरूको चुङ्गलमा फसेर आज हाम्रो देश संवैधानिक रूपले धर्मनिरपेक्ष हुन पुगेको छ। यसबाट हिन्दू समाजलाई सचेत हुन, यी छदम धर्मनिरपेक्ष नेताहरूलाई समयमै पहिचान गरी धपाउन, आफ्नो आफ्नो टोल समुदाय समाजबाट धपाउन आवश्यक देखिन्छ र हिन्दू समाजले यो कदमप्रति अगाडि आउनुपर्छ। र फेरि पनि हाम्रो चेली, नेपाली चेली पवित्र कार्कीमाथि एसिड आक्रमण गर्ने मोहम्मद आलमलाई कडाभन्दा कडा सजाय यानि फाँसीको सजाय हुनुपर्छ नेपाल सरकारसँग माग गर्दै म बिदा लिन्छु। धन्यवाद।